क्युरियोसिटी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गाउं शहर दुनियां ब्यूंझाउने उद्देश्यका साथ गणतन्त्र नेपालको पहिलो न्यूज च्यानलको रूपमा एबीसी टेलिभिजनको स्थापना भएको थियो 10 वर्ष पहिले। एबीसी न्यूज टेलिभिजन 11 वर्षमा प्रवेश गरेको छ। टेलिभिजन स्थापनाको यो 10 वर्षको समयावधि राजनीतिक संक्रमणकालले थलियो। राजनीतिक स्थायित्व खोज्दा खोज्दै बितेको 10 वर्षको उत्तरार्ध भने साँच्चीकै राजनीतिक स्थिरता दिएर सकिएको छ। देशमा इतिहासमै पहिलो पटक दुई तिहाई बहुमतको शक्तिशाली सरकार बनेको छ। अब यो सरकारले दायाँ बायाँ केही नहेरी देशलाई विकास र समृद्धिको पथमा हिँडाउनु पर्छ भनेर आम जनताको अपेक्षा रहेको छ। तर के सरकार आफैले दाबी गरेको ‘सुखी नेपाली सम्बृद्ध नेपाल’ बनाउन सक्षम होला या सरकार फेरि पनि पुरानै शासकीय शैलीबाट अघि बढेर जनताको अपेक्षालाई लत्याउला? अहिले गम्भीर प्रश्न खडा भएको छ। एबीसी न्यूज टेलिभिजन 11 वर्ष पुगेको अवसरमा हामीले अबको बाटो समृद्धि विषयलाई गम्भीर ढङ्गले उठाउँदैछौँ। टेलिभिजनले जनताको पक्षमा निरन्तर आवाज उठाउनेछ। अहिले जतासुकै समृद्धि समृद्धि नै सुनिएको छ। खासमा के हो समृद्धि? जनताको अघोर अपेक्षा रहेको समृद्धि प्राप्ति कसरी हुन्छ र देश वास्तवमा कसरी समृद्ध बन्न सक्छ? यी यक्ष प्रश्नहरूको उत्तर खोज्दैछौँ हामी मेघा अन्तर्क्रिया मार्फत। दर्शकवृन्द, आजबाट हामीले पनि समृद्धिका आयामहरू खोज्दैछौँ अपरेसन बिग न्युजमा। गत आम निर्वाचनमा जनताले नेपालका दुई ठूला कम्युनिस्ट पार्टीलाई अभूतपूर्व विजयी बनाए। पार्टी एकताको लक्ष्यसहित जनतालाई विकास र समृद्धिको पथमा लैजाने बाचा गर्दै निर्वाचनमा होमिएका ती दुई पार्टी निर्वाचनमा विजयी भए, पश्चात एकीकृत पनि भए। सरकार दुई तिहाईको बन्यो। शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिको खुब कुरा गरिरहेका छन्। जनताले प्रधानमन्त्री ओलीलाई अहिलेसम्म पत्याएका पनि छन्। तर के प्रधानमन्त्री ओली र उनको सरकारले दाबी गरे जस्तै समृद्ध छु मन्तरले प्राप्त हुन्छ? के हुन् समृद्धिका आयामहरू? समृद्धि भौतिक विकास मात्रै हो या आधारभूत जनताको खुसीसँग पनि समेटिएको छ? हामी खोज्दैछौँ यसैको उत्तर।
संघीय सरकारको सफल निर्वाचन तथा नेपालको संविधान 2072 को कार्यान्वयनसँगै लामो समयदेखि राजनीतिक अस्थिरताबाट ग्रस्त नेपाल अब भने समृद्धितर्फ लम्कनै पर्ने बाध्यात्मक परिस्थिति छ। यो आम नागरिक माग अनि सबैको चासोको विषय पनि हो। संविधान जारी भएपछि राजनीतिक अस्थिरताको अन्त्यसँगै अब आर्थिक समृद्धिको बहस जारी छ। 5 वर्ष स्थिर सरकारले विकास र समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ। देशको आर्थिक समृद्धि मात्र नभई समग्र क्षेत्रको समान पहुँच र पावरको आधारमा विकासले गति लिन र दिन सरकार लागि परेको छ। सरकारले आफ्नो 5 वर्षे कार्यकाललाई ‘सुखी नेपाली सम्बृद्ध नेपाल'को नारा दिएको छ। समृद्धिका लागि सरकारले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय मुलुकसँगको सम्बन्धलाई पनि विशेष प्राथमिकता दिएको छ। आम जनता विकास र समृद्धिको सपनाका कारण धेरै आश्वासनमै बसिरहेका छन्। साना साना खुसीमा समेत रमाउने आम जनता ठूला सपनाहरू देख्न थालिसकेका छन्। संविधान जारीपछि स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न सकिएपछि राजनैतिक द्वन्द्व 5 वर्षको लागि अन्त्य भएको छ। निर्वाचनबाट 5 वर्ष स्थिर सरकारले शासन सञ्चालन गरिरहेको छ। विकास र समृद्धिको बाचाका साथ जनताको मत पाएको अहिले कम्युनिस्ट सरकारप्रति धेरै नेपालीको आशा र भरोसा गरिरहेका छन्। लामो समयको राजनीतिक अस्थिरता र संक्रमणकालको अन्त्यसँगै अब मुलुक विकास र समृद्धितर्फ उन्मुख हुने अपेक्षा राजनीतिक दलहरूको समेत रहेको छ।
अब चाहिँ हामीले लक्ष्य जुन निर्धारण गरेका थियौँ, यो दृष्टिकोण 2015मा निर्धारण गरिएको थियो। त्यसअनुसार चाहिँ 40सम्म चाहिँ संसारको चाहिँ समृद्ध सबभन्दा धनी अथवा सबै तरिकाले सुखी खुसी मुलुकमा पुग्ने हाम्रो लक्ष्य। त्यता जानु चाहिँ अब पर्छ, बेला अहिले आयो। हिजो चाहिँ राजनीतिक अस्थिरताको बेलामा प्रचारात्मक ढङ्गले एउटा वातावरण बनाउनुको निम्ति, बहस चलाउनुको निम्ति भन्नु पर्थ्यो, सत्तामा छोटो अवधिमा भएका निम्ति केही गर्न प्रयत्न गर्नु पर्थ्यो। हामी सबैले, उहाँहरू सबैले केही न केही गर्ने कोसिस हामीले गरेका हौँ, तर त्यति बेला सम्भव थिए। अब सम्भव छ, सम्भव बनाउनुपर्छ। र म फेरि पनि जोड दिएर भन्छु, गुणात्मक विकास चाहिँ कुरा हो, यो चाहिँ क्रमिक विकासको कुरा चाहिँ होइन, गुणात्मक समृद्धिको कुरा हो।
भने हामीले तिनवटा कुरा भन्यौँ। पहिलो प्रजातन्त्र या राजनीतिक स्वतन्त्रता, पोलिटिकल राइट्स। दोस्रो हामी राष्ट्रियताको कुरा गर्छौँ र तेस्रो हामी जनजीविका वा गाँसबास कपासको प्रश्नको कुरा गर्छौँ। त्यस बेलाको आवश्यकताले हामी लार्जली केमा केन्द्रित भयौँ भन्दा पोलिटिकल फ्रिडमको लागि नै हामी बेसी हाम्रो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित भयो। एक्लै बोल्यो भने राणाले नटेर्ने या राजाले नटेर्ने, धेरैभन्दा धेरै मान्छे त्यसमा संलग्न नभइकन त्यसमा दबाब नपुगिकन उसले ऊ परिवर्तित हुन तयार नहुने या अधिकार दिन तयार नहुने। यो कारणले गर्दा हाम्रा सबै मानिसहरू राजनीतिमा संलग्न र संलग्न हुनुपर्ने वस्तुगत आवश्यकता पनि छ र मूल ध्येय नै हाम्रो के हो? Political freedom. नारा त हामीले राष्ट्रियता पनि भन्यौँ, जनजीविका पनि भन्यौँ, तर जनजीविकामा खासै हामीले केही गर्दैनौँ। स्लोगन राम्रो हुनुपर्छ, तलब बढ्नुपर्छ, फलाना आदि इत्यादि भने पनि वास्तविक रूपमा हाम्रो त्यसमा भूमिका कम रह्यो। हामी पोलिटिकल फ्रिडममा बढी केन्द्रित भयौँ।
हामीले खालि समृद्धिको नारा, समृद्धि समृद्धि पोलिटिकल भाषण, बाहिर सामाजिक सञ्जाल समृद्धि, प्रधानमन्त्रीको भाषण हरेक समृद्धिको सपनै देख्न थाल्छ उहाँले। सबभन्दा पहिला यो गर्न आवश्यक छ, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, विकास, समृद्धि, आर्थिक विकास हामी जे भनौँ यसलाई पोलिटिकल्ली न्युट्रल राख्न सकिँदैन, राजनीतिक रूपमा यसलाई तटस्थ हुँदैन। यो सधैँभरि राजनीतिक संस्था, राजनीतिक पद्धति, राजनीतिक संस्कारले यसलाई तपाईँको गाइड गर्छ र यसलाई डिरेक्ट गर्छ। त्यसकारण यो पोलिटिकल्ली न्युट्रल हुन सक्ने विषय होइन। र तसर्थ यसमा म के जोड्न खोजिरहेको छु भन्दाखेरि जसरी अहिले अब हाम्रो खास गरी अहिले दुईवटा पार्लियामेन्ट्री नेकपा भनेको छ, त्यहाँ नेताहरूले भनिरहेको छ, सदनमा पनि अब उहाँहरूको आफ्नो भाषणमा पनि मन्त्रीहरू प्रधानमन्त्रीजीले कि अब राजनीतिक स्थायित्व आइसक्यो, स्थिर सरकार छ, अब हामी समृद्धिमा चाहिँ अगाडि बढौँ भन्ने कुरा गरिरहेको छ। मेरो आफ्नो विश्लेषणमा नेपालको तपाईँको चाहिँ राजशास्त्री आउनुपछि यहाँसम्म हामीले खालि राजनीतिक प्रयोगहरू मात्रै गरिरहेका छौँ। पहिले अब संवैधानिक राजतन्त्र, त्यसपछि बहुदलीय प्रजातन्त्र, त्यसपछि अब अहिले गणतन्त्र, यी प्रयोगै प्रयोगमा हामीहरूले झन्डै झन्डै तपाईँको 60-65-70 वर्ष बितायौँ। यो एउटा हाम्रो चाहिँ हुन त आर्थिक हिसाबले, विकासको हिसाबले हामीले केही पूर्वाधारहरू खडा गरेका छौँ।
राजनीतिक संक्रमणको अन्त्यसँगै आम जनताका आशा र अपेक्षा बढ्दै गएका छन्। नेपालमा देखिएको गरिबी, बेरोजगारी दिन प्रतिदिन बढिरहेको महँगीबाट मुक्तिको आशा धेरैले गरिरहेका छन्। राजनीतिक नेतृत्वबाट विकास र समृद्धिको आश्वासन पाउन लागेको पनि धेरै भयो, तर अझै पनि आश्वासनमै बाँच्न बाध्य छन्। अहिले राजनीतिक दलभित्रका केही नेता र हुने खाने वर्गका लागि व्यक्तिगत समृद्धि प्राप्त छ, तर आधारभूत वर्ग दैनिक श्रम गरेर दुई छाक खाने आधारभूत वर्ग सधैँ नेता र सरकारी मान्छेको आश्वासनको भरमा समृद्धिको लागि आशावादी बन्नुपर्ने नियति छ। आम जनता आफ्नो भन्दा पनि आफ्नो पुस्ताको लागि समृद्धि खोजिरहेका छन्।
यो कुरो पोलिटिकल पार्टीको आदरणीय नेताहरूसँग कहाँनिर छ भने पोलिटिकल जर्किङ भयो नि, 7 साल, 56 साल, 36 साल, 46 साल, 62 63 र 72 सालमा संविधान ल्यायौँ भन्ने कुरोको ब्याकग्राउन्डको आधारमा हामीले पोलिटिकल इकोनोमीलाई मिलाउनुपर्छ। योजना आयोग भनेको हामी पनि पोलिटिक्सलाई चाहिँ मार्गनिर्देशक सिद्धान्तको हिसाबले र देशको कानुनको चाहिँ अधीनमा रहेर योजना आयोगले काम गर्नुपर्छ भन्ने कुरो बुझ्नु जरुरी छ। त्यो कुरो गरिरहँदाखेरि अबको समृद्धिको यात्रा के हो भनिरहेको छ भने योजना आयोगले हिजो गर्ने पनि त्यही हो। जस्तो 240 वर्षको राजतन्त्र रह्यो, देशमा एकात्मक शासन प्रणाली थियो र विकास निर्माणका कुराहरू गर्नु छ भने द्वन्द्वको पछाडिको स्थिति के हो भने हामी सिंहदरबारमा बसेर 10 लाखका बाटा हाल्नेहरू योजना आयोग थियो। तर अहिले कहाँनिर मैले यो किन रियलाइजेसन गर्न चाहेँ भने हामीसँग के स्थिति आयो त भने हामीले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारलाई चाहिँ निर्माण गऱ्यौँ र एउटा चेन्जिङ कन्टेक्स्ट आयो, यो पोलिटिकल चेन्ज हो। यसलाई मैले बहुत एप्रिसिएट गर्न चाहन्छु। र अर्को पोइन्ट मैले यहाँ के राख्न चाहेँ भने हामीले एउटा रियलाइज गरेको कुरो के हो भने अब एकनायकले हिजो पनि जाने बाटो त्यही हो र अहिले पनि चेन्जिङ कन्टेक्स्टमा पोलिटिकल इकोनोमीलाई बुझ्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर संविधानमै पार्टीहरूले चाहिँ के भने घोषणा गरिसक्नु।
अहिले पनि निर्वाचनको बेला भोटका लागि जनतासँग समृद्धि र विकासको बाचा गर्नेहरू व्यक्तिगत स्वार्थ र लाभका लागि मरिहत्ते गरिरहेका छन्, जसका कारण जनता समेत समृद्धिको आशा तुहिने हो कि भन्ने आशंका गरिरहेका छन्। विकास र समृद्धिको बाधकको रूपमा रहेको राजनीतिक अस्थिरताको अन्त्य भइसकेको दलका नेताहरूकै दाबी अनुसार सिंहदरबार गाउँ गाउँमा पुगिसकेको अवस्थामा अब तीव्र गतिको आर्थिक विकास हुन जरुरी छ। भौतिक विकासको आडमा हुने आर्थिक विकास मात्र होइन, जनस्तरको खुसी र सन्तुष्टिको मापदण्डको आधारमा समृद्धिको खोजी हुन जरुरी छ। हो, यसै कारण अहिले 2/3 बहुमतको साथ 5 वर्षे स्थिर सरकारबाट जनताले देशको अभूतपूर्व विकास र समृद्धिको धेरै आशा र अपेक्षा गर्नु स्वाभाविक छ। आम जनताले अझै पनि विकास र समृद्धिको प्रारम्भिक लक्षणहरू समेत अनुभूति गर्ने खालको हुन सकेको छैन।
त्यो अब नेपाली समाजको संरचनालाई हेर्दाखेरि र अहिलेको सरकारको, यहाँले सरकारको ठिकै कुराहरू जोड्नुभयो, सरकारको केही कुराहरू हेर्दाखेरि चाहिँ हामीले पक्कै पनि बाहिरबाट हेर्दाखेरि केही आशा लाग्ने र आशा गर्नुपर्ने स्थिति चाहिँ पक्कै पनि हो। तर पनि फेरि आशा गर्दै गर्दाखेरि त्यो जुन ढङ्गले आइरहेछ चिजहरू, त्यो एउटा पपुलिजम भन्छ नि, एउटा पपुलिस्ट नाराका हिसाबले र अझै पनि आफ्नो राजनीतिक पार्टी र आफ्नो राजनीतिक सङ्गठनलाई सधैँभरि दिगो बनाउने, देशको आर्थिक समृद्धि, अघि मैले भने जनतासँग समाजसँग जोडिएको जुन त्यो समृद्धिलाई दिगो बनाउनेतर्फ होइन कि आफ्नो राजनीतिक सङ्गठन दिगो बनाउने हिसाबले पपुलिस्ट नाराहरू मात्र अलिक बढी देखिएको हो कि भन्ने खालको कुराहरू अब्जर्भ गर्न सकिने स्थिति चाहिँ छ।
राजनीतिक संक्रमणकालको अन्त्यपछि अबको एक मात्र मुद्दा भनेको विकास र समृद्धि हुनुपर्छ, यसमा दुई मत छैन। तर भन्नलाई विकास र समृद्धि भन्ने तर व्यवहारमा जनताले अनुभूत गर्न समेत नसक्ने हो भने जनअपेक्षालाई कहिल्यै पूरा हुन सक्दैन। अहिलेको सरकारबाट धेरै अपेक्षा र आशा गर्ने प्रशस्त स्थान भने बाँकी नै छ, किनभने अहिलेको राजनीतिक अवस्था हिजोको जस्तो भद्रगोल छैन। तर शासन सत्ता सञ्चालन गर्नेहरूको दृढ इच्छा शक्ति भयो भने अबको एक दशकमा देशमा कायापलट हुने र आर्थिक समृद्धि धेरै टाढाको विषय हुने छैन। यति भन्दा भन्दै सरकार गठन भएको भर्खरै 6 महिना मात्र भएको हुँदा वर्षौंदेखि जकडिएर रहेको पुरातन सोचाइले सरकारको अग्रगामी कदमलाई बाधा उत्पन्न गरेको भनेर शंकाको सुविधा मात्र दिन सकिन्छ।
स्वाभाविक रूपमा समृद्धिका कैयौं मापदण्ड रहेका छन्। देश समृद्ध बन्न भौतिक विकास त जरुरी छ नै, जनतालाई राज्यले म प्रति न्याय गरेको छ भन्ने आभास हुन पनि त्यति नै जरुरी छ। जुन देशको जनता जति खुसी हुन्छन् त्यो देशको जनता सबैभन्दा सुखी र समृद्ध हुन्छ। तर नेपाल अहिले विकास र समृद्धिको प्रारम्भिक चरणमा रहेको दावी गरिएको अवस्थामा तत्कालका लागि के के विषयमा राज्यले सम्बोधन गर्नुपर्छ, समृद्धिका के के आयामहरू पूरा गर्न सक्यो भने हामी गर्वले छाती फुलाउन सक्ने भन्छौँ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, समृद्धि भनेको आज फलाएर भोलि फुल्ने चिज होइन। यसका लागि राष्ट्र निर्माण गर्छु भनेर नेतृत्व गर्नेहरूसँग प्रष्ट दृष्टिकोण हुनुपर्छ। न खुला आकाशमा तीर फ्याँकेर समृद्धि आउँछ, न त सार्वजनिक खपतका लागि स्टन्टबाजी गरेर नै। राज्यलाई समृद्ध बनाउन, जनतालाई सुखी र खुसी बनाउन योजना चाहिन्छ। ती योजनाहरू के के हुन सक्छन्? अहिले समृद्धि भनेको केरुङ काठमाडौँ रेलमार्ग र पानी जहाज सञ्चालन भनेर हल्ला गरिएको छ। नेपालले तत्काल काम गर्न सक्ने जलस्रोत, पर्यटन, कृषि जस्ता आयामहरू छन्। जडीबुटीको अपार खानी यही देशमा छ। खनिजले भरिपूर्ण छ। यी आयामहरू काम सुरु गर्नुपर्छ। जनताको आधारभूत अधिकारभित्र रहेको शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ। राष्ट्रको बिग्रिएको परराष्ट्र सम्बन्ध सुधार हुनुपर्छ। सुशासन र पारदर्शिता र जवाफदेहिताको विकास हुनुपर्छ।
अपार सम्भावनाको देश नेपाल भन्नेमा कुनै दुई मत छैन। हिमाल, पहाड, तराईका भौगोलिक अवस्थाको कारण समेत विभिन्नताको मुलुक नेपालमा बनेको छ। हिमालको सौन्दर्य, पहाडको जडीबुटी र खनिज, तराईको अन्न भण्डारलाई मात्र व्यवस्थित गर्न सकेको खण्डमा आर्थिक समृद्धिको सपना साकार हुने देखिन्छ। कृषि प्रधान देश भए पनि कृषिलाई व्यवस्थित गर्न सकिएको छैन। जलस्रोतमा विश्वको दोस्रो धनी देश भए पनि उपयोग गर्न सकिएको छैन। जडीबुटी प्रशस्त भए पनि देशले चिन्नै सकेको छैन। स्वर्ग जस्तो सुन्दर देश भए पनि विश्वभरिका पर्यटनलाई देखाउनै सकिएको छैन। इच्छा शक्ति हुने हो भने नेपाललाई समृद्ध बनाउन सक्ने कैयौं आधारहरू हामीसँग छन्। ती आधारलाई उपयोग मात्र गर्न सक्ने हो भने आम जनता खुशी बन्ने दिन आउन सक्छ। जहाँ खुशी मिल्छ, जहाँ शिक्षा, स्वास्थ्य, रोजगारका सम्भावनाहरू खुलेर देखा पर्छन्, जहाँ मुलुकको अर्थतन्त्र बलशाली बन्दै जान्छ, जहाँ जनताको आधारभूत मानव अधिकारको रक्षा हुन्छ, त्यहाँ समृद्धि प्राप्ति हुन्छ।
समानतामूलक समृद्धि अथवा समावेशी समृद्धि, इन्क्लुसिभ डेभलपमेन्ट अथवा इगालिटेरियन डेभलपमेन्ट भन्ने पनि दोस्रो अवधारणा। र तेस्रो अवधारणा भनेको चाहिँ मान्छे फेरि भौतिक सुखले मात्रै पनि, समृद्धिले मात्रै पनि खुसी हुँदो रहेछ। त्यसले गर्दाखेरि त खुसीपन भनेर मान्छेको समग्र एउटा चेतनाको विकास र उसको चाहिँ सुखको अनुभूति हुने वातावरण पनि हुनु पर्यो भनेर अहिले हामीले ह्याप्पिनेस इन्डेक्स पनि कुरा गर्छौँ। त्यसले सुखी पनि एउटा हो भने अर्को एउटा पुस्ताले मात्रै वस्तु र सेवाको उपभोग गरेर हुँदैन। हामी त विकास भनेको चाहिँ के हो भनेदेखि मान्छेको श्रम र प्रकृतिका साधन स्रोतको चाहिँ मिलेर जुन वस्तु र सेवा उत्पादन हुन्छ त्यसलाई हामी आर्थिक वस्तु भन्छौँ। त्यसैले मान्छे मात्रै कि त प्रकृति पनि त्यहाँ जोडिएको सँगसँगै प्रकृतिमा हावा, पानी, माटो, वृक्ष, खनिज पदार्थ लगायतको चाहिँ उपयोगबाट नै अझ अहिले त हामी डिजिटल टेक्नोलोजीको दुनियाँमा आउँदा तपाईँ डार्क म्याटरलाई समेत पनि हामीले चाहिँ प्राकृतिक स्रोत भन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा त्यसको पनि निरन्तर दिगो उपयोग हुने हुनु पर्यो। एउटा पुस्ताले मात्रै सिद्ध्याउन बर्बाद गर्ने भयो भने अर्को पुस्ताले फेरि पाउँदैन। त्यसले दिगोपन, सस्टेनेबिलिटी पनि समृद्धि हो।
कृषिबाट समृद्धि ल्याउने हो भने अन्न भण्डार तराईका भूभागमा व्यावसायिक कृषि आवश्यक छ। त्यसको लागि उन्नत मल बिउको साथै सिंचाईको व्यवस्था हुनु आवश्यक छ। नेपालमा करिब 26,41,000 हेक्टर कृषि योग्य जमिन भएको अनुमान छ। कृषियोग्य जमिन दिन प्रतिदिन कम भइरहेको छ। कृषियोग्य भूभागलाई छुट्याएर सिंचाई सुविधा पुर्याउन सक्ने हो भने समृद्ध नेपाल बन्न सक्दछ। अहिलेको कृषि प्रणाली समेत परम्परागत छ। व्यावसायिक कृषि पेशामा लाग्ने हो भने कृषि प्रधान देशबाट आत्मनिर्भर बन्न सकिन्छ।
हिँड्ने हो, पहिला हिँड्नेलाई पहिला प्राथमिकतामा राखौँ। रेल, हेलिकप्टर, जहाज पनि चाहिन्छ, तर चाहिने भनेको मानव केन्द्रित विकास चाहियो हामीलाई। गाडी केन्द्रित, रेल केन्द्रित, के अरे हवाईजहाज केन्द्रित विकास होइन। नेपाली जनतालाई सेन्टरमा राख्नुहोस्, उहाँको आवश्यकता पूर्ति गर्नुहोस्, समृद्धि आउँछ।
तर धेरैले पहिलेदेखि कृषि क्रान्ति बहस भए पनि अहिलेसम्म कृषिलाई त्यति महत्व दिइएको छैन। अहिले दुई तिहाईको कम्युनिस्ट सरकारले आर्थिक समृद्धिको आश्वासन बाँडिरहँदा कृषिको व्यवसायीकरण कसरी हुन सक्छ भनेर ठोस कार्यदिशा बन्न नसक्दा समृद्धिको बहस बहसमै मात्र सीमित हुन्छ कि भन्ने चिन्ता पनि उत्तिकै छ।
हामीसँग जतिसुकै भए पनि हाम्रो रिसोर्स के हो भन्दा जलस्रोत। हामीले विद्युतमा उत्पादन फोकस गर्ने, यो हाम्रो सम्भावनाको एउटा ठुलो क्षेत्र छ। 100 वर्षमा उत्पादन भएको नेपालमा विद्युत 800 मेगावाटभन्दा माथि चढाएको छैन। हामीले उत्पादन गर्न रोक्छौँ, यो कुरालाई रोकेर उत्पादन वृद्धि गर्ने र बेच्ने, डोमेस्टिक युज प्लस सरप्लसलाई बेच्ने, त्यसबाट हाम्रो चाहिँ त्यो डेफिसिट पनि घट्छ, अरू हाम्रो क्षमता पनि बढ्छ। यसमा केन्द्रित हौँ। अबको समय, अबको 5 वर्षमा विद्युत नै हामी कसरी उत्पादन गर्छौँ, त्यसको पुँजी कसरी जुटाउने, यसमा फोकस हुनु पर्यो। दोस्रो मैले देख्छु पर्यटन। पर्यटन पनि अहिले हाम्रो लसमा छ। तपाईँहरूलाई भनौँ पर्यटनले राम्रो गर्यो, राम्रो गर्यो, प्लेन जति जम्मै विदेशी आउने भाडाहरू चाहिँ प्लेनका भाडा जति जम्मै गरेर हामीले चाहिँ डलरमा उसलाई पेमेन्ट गर्नुपर्दा हाम्रो यसमा आयात होइन चाहिँ निर्यात चाहिँ पैसाको चाहिँ के भनेदेखि बाहिर गइरहेको छ। बढी सर्भिस सेक्टरमा यो चाहिँ पर्यटन क्षेत्रमा चाहिँ हामीले राम्रो भएको छ भन्छौँ नि, पर्यटन क्षेत्र लसमा छ, यसबाट कुनै प्रफिट भइरहेको छैन, आउने भन्दा जाने पैसा बढी छ। भनेपछि हामीले आफ्नो प्लेन जोड्नु पर्यो, आफ्ना होटलहरू हुनु पर्यो।
नेपालका लागि आर्थिक समृद्धिको प्रमुख आधार जलविद्युत हो। 83,000 मेगावाट भन्दा ऊर्जा क्षमता भएको मुलुक भए पनि 1000 मेगावाटसम्म बिजुली उत्पादन हुन सकेको छैन। वर्षौंदेखि लोड सेडिङको मारमा परेको मुलुक विद्युत प्राधिकरणको व्यवस्थापन र भारतबाट आयातित बिजुलीको भरमा बल्ल तल्ल नाम मात्रको लोड सेडिङ मुक्त बनेको छ।
अझै पनि लोड व्यवस्थापन राम्रोसँग नहुँदा अघोषित रूपमा लोड सेडिङ भइरहेको छ। यद्यपि लोड सेडिङ अन्त्यसँगै अब ऊर्जा उत्पादन र निर्यातमा जोड दिन थालिएको छ। सरकारले समृद्धिका लागि 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। यो लक्ष्य प्राप्तिको लागि स्वार्थ समूहहरूको प्रभावमा नपर्ने हो भने आर्थिक समृद्धिको लागि जलस्रोत नेपालको लागि वरदान नै साबित हुन सक्ने देखिन्छ।
सरकारले के गर्नु पर्यो भने अब तोक्नु पर्यो। पूर्वी नेपालमा जानुहुन्छ, चिया र जडीबुटीमा सब्सिडाइज गर्छु 15 वर्ष गर्छु, यो हिसाबले गर्छु। कोदो लाउनुहुन्छ, मकै लाउनुहुन्छ, that is your choice, म त्यसमा एक पैसा पनि दिन्न। अलैँची र चाहिँ चियामा जानुहुन्छ, म दिन्छु। सिराहा सप्तरीमा जानुहुन्छ, म आँपमा दिन्छु। धनुषा महोत्तरीमा जानुहोस्, बर्दियामा जानुहोस्, म माछामा दिन्छु। काभ्रे धादिङमा जानुहुन्छ, म तरकारीमा दिन्छु। चितवन दाउन्ने पूर्वको नवलपरासीमा जानुहुन्छ, म कुखुरामा दिन्छु। गुल्मी अर्घाखाँची पाल्पामा जानुहुन्छ, कफीमा गर्छु। मुस्ताङ जुम्ला जानुहुन्छ, तपाईँ जडीबुटी र चाहिँ स्याउमा दिन्छु। र तराईका हामी फेरि भात खाने बानी छ हाम्रो, तराईका सर्टेन जिल्लामा जानुहुन्छ, धानमा दिन्छु। यति गऱ्यो भने विदिन 5 to 10 years हामी डोमेस्टिक कन्जम्सनमा चाहिँ डोमेस्टिक नेसेसिटीमा पुरा हुने मात्रै होइन, सर्टेन हाम्रो चाहिँ उद्योगको लागि आवश्यक कच्चा पदार्थ उत्पादन गर्ने।
नेपाल त्यस्तो मुलुक हो जहाँ हिमालय पर्वतदेखि तराईको चारकोसी झाडीसम्म जडीबुटीको अपार सम्भावना छ। हिमालमा अमूल्य जडीबुटीलाई सदुपयोग गरेर अधिक मुनाफा लिन सक्ने अवस्था छ। अहिले विश्वमै एलोप्याथिक भन्दा आयुर्वेदिक औषधिको प्रयोगमा जोड दिइँदै आएको छ। हाम्रो मुलुकको जडीबुटीलाई पहिचान गरी औषधि उद्योग मात्र खोल्न सकियो भने समृद्धि धेरै टाढाको विषय हुने छैन। यति मात्र होइन, नेपालका दुर्लभ जडीबुटी खेर गइरहेको छ। यसलाई समयमै पहिचान गरे मात्र हामी समृद्ध बन्न सक्ने आधारहरू छन्। सुन्दरको जति वर्णन गरे पनि नेपाल जस्तो प्राकृतिक स्वर्ग जस्तो मुलुक संसारमै विरलै पाइन्छ। धेरै पर्यटकहरू नेपाल आएपछि लालयित हुन्छन्। सर्वोच्च शिखर पहाडको सौन्दर्य दृश्यदेखि तराईका फाँट नेपालका लागि पर्यटनमा सम्भावना भएका क्षेत्र हुन्। प्राकृतिक सौन्दर्य होस् वा धार्मिक आस्थाको लागि पशुपति, मुक्तिनाथ, स्वयम्भू, लुम्बिनी, देवघाट लगायतका धार्मिक स्थल पर्यटनबाट समृद्ध बन्न सक्ने अवस्था छ। अहिलेको तेस्रो विश्वको स्तरबाट सन् 2030 सम्म मध्य विकसित हुँदै सन् 2040 सम्म प्रथम विश्वको स्तरसम्म पुग्ने नेपालको घोषित राष्ट्रिय लक्ष्य हो। बुझेर वा नबुझेर सबैले विकास र समृद्धिको भाषण गरिरहेका छन्। त्यहाँसम्म पुग्नका लागि कहाँबाट सुरु गर्ने सबैतिर अन्यल रहेको छ। कृषि, जलविद्युत, जडीबुटी, पर्यटन समृद्ध नेपालको लागि कोसेढुङ्गा क्षेत्र हुन्। तर हामीसँग सम्भावना छ भने हात बाँधेर बस्ने अरूले गरिदेला भनेर त समृद्धि अझै 100 वर्ष पनि आउने छैन। किनकि समृद्धिको मापन त्यति बेला सफल भएको मानिन्छ जति बेला देशका जनता सबै हिसाबले खुशी हुन सक्छन्। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
यो समृद्धि भन्ने शब्दावली निकै बिकाउ भएको छ अहिले नेपालमा। दूरदराजको चिया पसलदेखि सिंहदरबार, बालुवाटार र शीतल निवाससम्म समृद्धिकै चर्चा हुने गर्छ। प्रधानमन्त्री केपी ओलीले त समृद्ध नेपाल सुखी नेपालीको सपना देखाएका छन्। प्रधानमन्त्री ओलीको यो सपना निर्वाचन जित्न र सिंहदरबारमा दोस्रो पटक फोटो झुन्ड्याउन मात्रै होइन भन्ने विश्वास अझै पनि जनतालाई छ। तर प्रधानमन्त्री ओलीले देखाएको सपना पूरा गर्न उनकै सरकारले अहिलेसम्म ठोस कार्ययोजना बनाउन नसक्दा भने जनताको विश्वास कमजोर बन्दै गएको छ। दुई तिहाई बहुमतको सरकार हुँदा समेत जनताको विश्वास कमजोर हुनु र देश फेरि पनि गरिबी पुरानै संक्रमणकालकै जस्तो शैलीमा अघि बढ्नु भनेको यो देश कहिल्यै समृद्ध हुन नसक्नु पनि हो। दर्शकवृन्द, जनतालाई देखाइएका सपना पूरा गर्न अहिलेको सरकारले काम अघि बढाउन सक्नै पर्छ। समृद्धिका आयामहरूलाई एक एक गर्दै पूरा गर्न सक्नै पर्छ, किनकि देश बनाउने यस्तो मौका अब कसैले कहिल्यै प्राप्त गर्ने छैनन्। दर्शकवृन्द, समृद्धिका पाइलाहरूबारे एबीसीको विशेष अपरेसन पनि निरन्तर जारी रहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्यूंझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।